ल नमस्कार छ। हेर्नुहोस् त हाम्रो फर्सीबारी गत 28 गते बेलुका आएको हावाहुरीसहितको वर्षाले यस्तो बनाइदिएको छ। हामीले असाध्यै दुःख गरेर गरेको खेती यस्तो अवस्था छ। मकैको अवस्था उस्तै छ, सबैलाई निन्द्रा लागेछ, यसरी पानीमाथि सुत्या छन्। पानी असाध्यै थियो, फर्सीमा पनि असाध्यै पानी थियो। यहाँ माथि टन्नै हामीले जाली लगाएको थियो, जालीको अवस्था त पर लगेर थुपारिरहेछ यसरी। असाध्यै ठुलो हावाहुरीसहित आएको थियो वर्षा। अब यी फर्सीहरू सबै बिग्रिन्छन्, किनभने पानी धेर भयो, 12 घन्टाभन्दा धेर पानी भइसक्यो यसलाई। हिजो लगभग 5 बजेदेखि आएको पानी यस्तो छ। किसानलाई जहिले घाटै घाटा, दुःखै दुःख, कहीँबाट छैन सुख भन्ने। हाम्रो जाली यसरी यता पुर्याइदिएको छ, यस्तो छ। के भन्ने, के गर्ने, के बोल्ने, कति दुःखका साथ गरेको खेतीलाई यस्तो अवस्था छ। अब यसलाई सम्हाल्ने पनि खासै उपाय छैन, किनभने अझ यहाँ पस्ने हो भने अझ बाली बिग्रिन्छ। छोड्ने पनि कसरी छोड्ने, टेक्ने न समाउनेको स्थिति छ। भातभङ्ग लाथालिङ्गै भएको छ। यस्तो छ। कोको कहाँ हिँडेको? आइज। आलीमा घुम्ने हेर्ने त्यही मात्रै छ। अब कति धेरै लगानीका साथ गरेको खेती अवस्था यस्तो छ, यस्तो छ छैन। फर्सीहरू ठुल्ठुलो भइसकेको थियो यसरी, यत्रो यत्रो भइसकेको फर्सी। अबको महिना दिनमा त यो पाक्थ्यो नै। बिजोक छ, हरि बिजोक। ल भिडियो हेरिदिनु होला। अब अरू त के भन्नु र, मकै मकैकै हालत छ, फर्सी फर्सीकै हालत, कसरी सम्हाल्ने कि नसम्हाल्ने कि भइरहेछ। ल यस्तो छ है हजुरहरू, धन्यवाद।